भान्साको भुइँमा छरिएका सिसाका टुक्राहरूभन्दा धेरै अञ्जलीको मन फुटेको थियो। भित्ती घडीले बिहानको 7 बजाइसकेको थियो, तर घरको माहौल मध्यरातको चिहान जस्तै चिसो र डरलाग्दो थियो।
ए कुलाछिनी, बिहान बिहान मेरो दुध खाने गिलास फुटाइस्? तँ यो घरमा आएदेखि न शान्ति छ न सुख। खानदानको इज्जत माटोमा मिलाउन आइस होइन अलक्षिणी।
सासू सुभद्राको चर्को स्वरले घरको भित्ता मात्र होइन, अञ्जलीको मुटु पनि थर्कियो। अञ्जलीले भुइँमा घुँडा टेकेर सिसाको टुक्रा टिप्दै गर्दा उनको कान्छी औला नराम्रोसँग काटियो। रगतको तपतप थोपा भुइँमा खस्यो, तर सुभद्राले त्यो देखेनन् वा देखेर पनि नदेखे जे गरिन्। उनी सरासर पूजा कोठातिर लागिन् र जोड जोडले घन्टी बजाउन थालिन्। मानव भगवानलाई बुहारीको पवित्र नभएको प्रमाण दिइरहेकी छिन्। ड्रइङ रूममा पत्रिका पढिरहेका ससुरा हरिप्रसादले चस्माको सिसाबाट चिहाउँदै घाँटी खोक्दै भने,
सुभद्रा, किन बिहान बिहान चिच्याएको? त्यसलाई आफ्नो माइतीमा सिसाका भाँडा चलाउने बानी छैन होला नि त। यसो गिलासमा देऊ अबदेखि। गरिबको छोरीलाई महलमा ल्याएपछि यस्तै त हो नि।
उनको यो व्यङ्ग्य सासूको गालीभन्दा पनि सयौँ गुणा तिखो थियो। अञ्जलीको आँखाबाट आँसु खस्यो। उनी एउटी पढी लेखेकी, एउटा चलेको प्राइभेट कम्पनीमा सिनियर अफिसरको रूपमा काम गर्ने स्वाभिमानी केटी थिइन्। तर विकाससँग बिहे गरेर यो 3 तले भव्य महलमा आएकी 3 वर्षमा उनको परिचय केवल अलक्षिणी बुहारी र काम नलाग्ने आइमाईको नाममा खुम्चिएको थियो। लोग्ने विकास ऊ त झन् मौनताको अर्को नाम थियो। माथिल्लो तलामा तयार हुँदै गरेको विकास तल ओर्लियो। भान्साको दृश्य हेऱ्यो, अञ्जलीको रगत बगिरहेको औँला हेऱ्यो अनि निधार खुम्च्याउँदै सुस्तरी भन्यो,
तिमी पनि किन आमाको अगाडि नजाने काम गर्छौ क्या अञ्जली? दिनदिनै कति किसी सुन्नुपर्ने मैले। जाऊ ब्यान्डेज लगाऊ।
यति भनेर ऊ जुत्तामा पालिस लगाउन थाल्यो। अञ्जलीलाई विकासको यही कारणदेखि घिन लाग्थ्यो। हरेक पटक हरेक झगडामा विकास कि त भाग्थ्यो कि त
आमा बुवा हुन्, उमेर भइसक्यो, सहनुपर्छ कहिलेकाहीँ
भन्थ्यो। तर आजको दिन अरू दिन जस्तो थिएन। विगत 6 महिनादेखिको निरन्तर मानसिक यातनाले अञ्जलीलाई टुटाइसकेको थियो। आज उनले एउटा कठोर निर्णय गरिसकेकी थिइन्, सम्बन्ध विच्छेद। उनले राति नै आफ्नो सुटकेस प्याक गरिसकेकी थिइन्। अफिस जाने बहानामा आज उनी सधैँका लागि यो नर्कबाट निस्किने विचारमा थिइन्। औँलामा पट्टी बाँधेर उनी आफ्नो कोठामा गएर सुटकेसको चेन तान्दै गर्दा उनको नजर विकासको पुरानो ओभरकोटमा पर्यो, जुन हिजो राति ससुरा हरिप्रसादले लगाएर बाहिर गएका थिए। कोट खाटको कुनामा फालिएको थियो। अचानक कोटको खल्तीबाट एउटा आधा च्यातिएको रातो खाम भुइँमा खस्यो। अञ्जलीले वास्ता नगर्न खोजिन्, तर खामको बाहिर रातो मसीमा स्पष्ट लेखेको थियो, अत्यन्तै गोप्य तथा जरुरी। तुरुन्तै घर छाड्ने तर्खरमा रहेकी अञ्जलीको पाइला टक्क रोकियो। उनले खाम उठाइन्। भित्र एउटा अदालतको जस्तो देखिने कागज थियो। कागज आधा च्यातिएको थियो, तर त्यहाँ केही शब्दहरू स्पष्ट थिए। मिति 2081 साल 35 दिने म्याद, काठमाडौँ महानगरपालिका, वडा नम्बर, किता नम्बर, घर जग्गा लिलामी, सावा र ब्याजसहित जम्मा रु 5 करोड 35 लाख। अञ्जलीको दिमाग शून्य भयो। 5 करोडको लिलामी। हरिप्रसाद त सहरकै नामी र इज्जतदार रिटायर सुब्बा हुन्। यो घर, यो सम्पत्ति, यो सौन सौकता अनि यो लिलामीको कागज। अञ्जलीले त्यो कागजको बाँकी भाग खोज्न थालिन्, तर कतै भेटिनन्। अचानक अञ्जलीको दिमागमा एउटा प्रश्न उम्जियो, के विगत 6 महिनादेखि घरमा भइरहेको अस्वाभाविक घटनाहरू, उनलाई दिइरहेको चरम यातना र उनलाई घरबाट निकाल्न रचिएका षड्यन्त्रहरूको पछाडि यही कागज त छैन? सुटकेसको ह्यान्डल छोडेर अञ्जलीले त्यो कागज आफ्नो डायरीभित्र लुकाइन्। ऐना अगाडि उभिइन्, आँखाका डिलमा जमेका आँसुलाई पुछिन् र लामो सास फेरिन्। आज उनी भाग्ने छैनन्। आजबाट उनी एउटा बुहारी होइनन्, यो घरको पर्दा पछाडिको कालो सत्य खोज्ने जासुस बन्ने छिन्। त्यो रात अञ्जलीलाई निन्द्रै लागेन। 6 महिनाका घटनाहरूलाई एउटा खाली पानामा उतार्न थालिन्। 6 महिना अगाडिसम्म सासू ससुराको व्यवहार यति विघ्न क्रूर थिएन। अलिअलि कचकच हुन्थ्यो, जुन हरेक घरमा हुन्छ। तर ठ्याक्कै 6 महिना अगाडि हरिप्रसाद गाउँबाट एउटा जग्गा बेचेर आएपछि र विकासको व्यापारमा घाटा लागेपछि घरको माहौल एकाएक परिवर्तन भएको थियो। त्यसपछि सुरु भएको थियो मनोवैज्ञानिक युद्ध। सुभद्राले अञ्जलीको खानपानमै रोक लगाउन थालेकी थिइन्। राति सुत्ने बेला फ्रिजमा तालचा मारिदिन्थ्यो।
धेरै खाएर के गर्छस्? माइतीबाट केही ल्याएको छैनस्? हाम्रो सम्पत्ति सिद्ध्याउन आई
भन्दै भोकै सुताइन्थ्यो।
अञ्जलीले किनेर ल्याएको महँगो फलफूल सुभद्राले डस्टबिनमा फालिदिन्थिन् अनि भन्थिन्।
ए सडेको रहेछ
सबैभन्दा अचम्मको कुरा त विकासको व्यवहार थियो। विकासले अचानक अञ्जलीसँग एउटै ओछ्यानमा सुत्न छोडेको थियो।
मलाई बिजनेसको स्ट्रेस छ, म एक्लै सुत्छु
भनेर ऊ गेस्ट रुममा बस्थ्यो। यदि अञ्जलीले बोल्न खोजिन् भने झर्केर कराउँथ्यो। घरमा अञ्जलीलाई एउटा पागल डिप्रेसन रोगी र मानसिक सन्तुलन गुमाएकी आइमाईको रूपमा चित्रण गर्न थालिएको थियो। एक दिन अञ्जली बाथरुममा हुँदा सुभद्राले उनको अफिसको ल्यापटप पानीको बाटमा चोबालिदिएकी थिइन्, जसमा अञ्जलीको ब्याङ्कको अत्यन्तै महत्त्वपूर्ण अडिट रिपोर्ट थियो। बाहिर आएर सोद्धा सुभद्राले रुवावासी गर्दै गाउँले गुहारेकी थिइन्।
हेर न, आफैले ल्यापटप पानीमा हाली अनि म बुढीलाई दोष दिन्छु। यसको त दिमागै खुस्किसक्यो, यसलाई त राँची पठाउनु पर्छ।
ती सबै घटनाहरू अञ्जलीलाई घरबाट धपाउन रचिएका नाटक थिए भन्ने कुरा आज त्यो लिलामीको कागजले प्रष्ट पार्दै थियो। तर किन उनीहरूलाई अञ्जली किन बाधक भइन्? भोलिपल्ट बिहानैदेखि अञ्जलीले एउटा नयाँ रणनीति अपनाइन्। उनले मौनता तोडिन्, तर झगडा गरेर होइन, चलाखीले। सासूले भान्सामा गाली गर्दा अञ्जलीले मुस्कुराउँदै भन्न थालिन्,
हवस् आमा, म सिक्दैछु। हजुरले सिकाउनु भएन भने कसले सिकाउँछ त?
अञ्जलीको यस्तो शान्त र सकारात्मक प्रतिक्रिया देखेर सुभद्रा छक्क पर्थिन् र भित्रभित्रै डराउँथिन्। दिउँसो सुभद्रा भजन कीर्तनमा र हरिप्रसाद साथीभाइहरूसँग तास खेल्न क्लब गएको बेला अञ्जलीले अफिसबाट हाफ लिभ लिएर घर फर्किन्। घरमा कोही थिएन। उनले सिधै हरिप्रसादको कोठामा खानतलासी गरिन्। खाटमुनि, सिरानीभित्र सबैतिर खोजिन्। अन्तत उनको नजर भित्ताको पुरानो काठको दराजमा पुग्यो। दराजको भित्री घर्रामा एउटा बलियो ताल्चा मारिएको थियो। अञ्जलीले आफ्नो कपालको पिन निकालेर त्यो पुरानो ताल्चा खोल्ने प्रयास गरिन्। कलेज पढ्दा होस्टेलमा साथीहरूसँग रमाइलो गर्दा सिकेको यो कला आज काम लागिरहेको थियो। करिब 10 मिनटको सङ्घर्षपछि क्लिकका आवाज आयो। ताल्चा खुल्यो। घरभित्र थुप्रै तमसुक र ब्याङ्कका कागजहरू थिए। अञ्जलीले हतार हतार ती कागजहरू मोबाइलमा स्क्यान गरिन्। त्यहीँ एउटा कालो डायरी पनि थियो, जसमा दिनौको हिसाब लेखिएको थियो। उनले त्यो डायरीका पानाहरूको पनि फोटो खिचिन्। राति आफ्नो कोठामा बसेर ती कागजहरू पढ्दा अञ्जलीको होस हवास उड्यो। हरिप्रसादले आफ्नो इज्जत र शान शौकत देखाउन अनि विकासलाई एउटा ठुलो कन्स्ट्रक्सन कम्पनी खोल्न केही वर्ष अगाडि भैरव सिंह नाम गरेको कुख्यात हुन्डी व्यापारीसँग मासिक 5% मिटर ब्याजमा 2 करोड ऋण लिएका रहेछन्। विकासले त्यो पैसा सेयर बजार र एउटा जग्गा प्लटिङमा डुबायो। अहिले ब्याजको स्याज थपिएर त्यो रकम 5 करोड 35 लाख पुगिसकेको रहेछ। भैरव सिंहले अदालतमा मुद्दा हालेर घर लिलामीको अन्तिम चरणमा पुर्याएको रहेछ। तर कथा यहाँ सकिएको थिएन। एउटा अर्को कागज पनि थियो, जसले अञ्जलीको मुटुमा चक्कुले चाहिँ प्रहार गरे जस्तै भयो। त्यो एउटा तस्बिर र विवाहको प्रस्तावको ड्राफ्ट थियो। तस्बिरमा एउटा आधुनिक पहिरनमा सजेकी युवती थिइन्। पछाडि लेखिएको थियो, रोशनी, ठेकेदार धनञ्जयकी एकमात्र छोरी, सहरकै सबैभन्दा ठुलो ठेकदारसँग विकासको बिहेको कुरा पक्का भइरहेको रहेछ। ठेकदारले दाइजोमा 3 करोड नगद, एउटा फर्निस फ्लाइट र विकासको कम्पनीलाई 5 करोडको नयाँ प्रोजेक्ट दिने शर्त राखेको रहेछ। तर शर्त एउटै थियो, विकास अविवाहित वा कानुनी रूपमा डिभोर्सी हुनुपर्ने। अब सबै कुरा ऐना जस्तै छर्लङ्ग भयो। हरिप्रसाद र सुभद्राको योजना अञ्जलीलाई शारीरिक र मानसिक यातना दिएर पागल साबित गरेर या त आफै घर छोडेर भाग्न बाध्य पार्नुपर्ने थियो या डिभोर्स पेपरमा साइन गराउनु थियो। विकासलाई यो सबै कुरा थाहा थियो। ऊ आफ्नो परिवारको ऋण तिर्न, आफ्नो सुखी विलासी भविष्यको लागि आफ्नै निर्दोष श्रीमतीलाई मानसिक रोगी बनाएर घरबाट निकाल्न मौन स्वीकृति दिएर बसेको थियो। अञ्जलीको शरीर काप्न थाल्यो। उनलाई चिच्याएर रुन पनि मन लाग्यो। आफूले भगवान जस्तै मानेको श्रीमान र परिवार यति नीच, यति गिरेका र यति स्वार्थी छन्, यस्तो कुरा उनले कल्पना पनि गरेकी थिएनन्।
म यो घरमा बुहारी होइन, केवल एउटा बलिको बोको रहेछु,
उनले मनमा नै सोचिन्। मान्छे जब चरम पीडा र धोकाबाट गुज्रिन्छ, ऊ कि त आत्महत्या गर्छ कि त ज्वालामुखी बनेर निस्कन्छ। अञ्जलीले दोस्रो बाटो रोजिन्। उनलाई अब रुनु थिएन, उनलाई अब हिसाब चुक्ता गर्नु थियो, एक एक आँसुको, एक एक अपमानको र हरेक रात भोकै सुतेको पीडाको। लिलामीको म्याच सकिन अब जम्मा 15 दिन बाँकी थियो। अञ्जलीले अब बाहिरको जासुसी सुरु गरिन्। शनिबारको दिन विकास साइडमा मिटिङ छ भनेर चिटिक्क परेर निस्क्यो। अञ्जलीले पनि एउटा ट्याक्सी लिएर विकासको गाडीलाई पछ्याइन्। उनले आफूलाई चिन्न नसकोस् भनेर ठूलो कालो चस्मा र स्कार्फ लगाएकी थिइन्।
विकासको गाडी सहरको एउटा महँगो 5 स्टार होटलको क्याफेमा गएर रोकियो। अञ्जली पनि लुक्दै भित्र छिरिन् र अलि परको टेबलमा बसिन्, जहाँबाट विकास स्पष्ट देखिन्थ्यो। केही छिनमै त्यही तस्बिरमा भएको केटी रोशनी त्यहाँ आई। विकासले उठेर उसलाई अँगालो हाल्यो। उनीहरू सँगै कफी पिउँदै, हात समाउँदै र हाँस्दै कुरा गरिरहेका थिए। अञ्जलीले आफ्नो फोन निकालिन् र उनीहरूको भिडियो र स्पष्ट फोटोहरू खिचिन्। विकासले रोशनीलाई एउटा हिराको औँठी लगाइदिँदै गरेको भिडियो कैद गर्दा अञ्जलीको हात काँपिरहेको थियो, तर आँखामा आँसु थिएन, केवल प्रतिशोधको आगो थियो। उनले प्रमाण जुटाइरहेकी थिइन्। त्यसको 2 दिनपछिको कुरा हो। साँझको समय थियो। अचानक घरको गेटमा एउटा कालो स्कोर्पियो गाडी आएर ठूलो आवाजमा ब्रेक लगाउँदै रोकियो। गाडीबाट 3 जना हट्टाकट्टा, घाँटीमा सुनको मोटो सिक्री लगाएका र डरलाग्दा अनुहार भएका गुन्डाहरू निस्के। उनीहरूले गेट जोडले ढकढकाए। हरिप्रसाद हताश हुँदै बाहिर निस्के। अञ्जलीले माथिल्लो तलाको झ्यालको पर्दा पछाडि लुकेर यो सबै हेरिरहेकी थिइन् र आफ्नो मोबाइलको क्यामेरा अन गरेकी थिइन्।
ओ सुब्बा बाजे, भैरव दाइले पठाएको, आज कति कति हो थाहा छ?
एउटा गुन्डाले हरिप्रसादको कलर समाते जस्तै गर्दै भन्दै थियो।
हजुर मलाई थाहा छ, म पैसाको बन्दोबस्त गर्दैछु, मलाई केही दिनको समय दिनुहोस् न।
हरिप्रसादले हात जोड्दै काप्दो स्वरमा भने। उनको त्यो सहरकै इज्जतदार सुब्बाको शान शौकत अहिले त्यो गुन्डाको अगाडि धुलोमा मिलिरहेको थियो।
13 दिन है, 13 दिन, जम्मा 13 दिन बाँकी छ तेरो म्याच सकिनलाई। कि त 5 करोड 35 लाख क्यास बुझा, कि त मल खाली गर। 13 दिनपछि हामी सामान बाहिर फाल्न आउँछौ, बुझिस् नि तैँले?
यति भन्दै उनीहरू गाडीमा चढेर हुर्किए। सुभद्रा ढोकामा उभिएर थरथर कापिरहेका थिइन्। हरिप्रसाद भुइँमा थसक्क बसेर टाउको समात्न थाले। अञ्जलीले यो पुरै दृश्य र अडियो मोबाइलमा कैद गरिन्। अब उनीसँग हरिप्रसादको सबैभन्दा ठूलो कमजोरीको भिडियो प्रमाण थियो। भोलिपल्ट अञ्जली आफ्नो अफिस गइन्, तर आज उनी काम गर्न होइन, आफ्नो जीवनको सबैभन्दा ठूलो डिल गर्न आएकी थिइन्। उनी ब्याङ्कको सिनियर अफिसर थिइन् र उनको कामप्रतिको इमान्दारिताले गर्दा ब्रान्च म्यानेजरले उनलाई धेरै सम्मान गर्थे। अञ्जलीले म्यानेजर र ब्याङ्कका कानुनी सल्लाहकारसँग गोप्य मिटिङ गरिन्। उनले हरिप्रसादको घरको लाल पूर्जाको स्क्यान कपी, तमसुक र लिलामीको म्यादबारे सबै कुरा बताइन्। वकिलले कागजात हेरेर भने,
अञ्जलीजी, यो घर र जग्गाको बजार भाउ त कम्तीमा 10 देखि 12 करोड छ। यदि यो सम्पत्ति तपाईँको नाममा ट्रान्सफर भयो भने ब्याङ्कले तपाईँलाई कर्मचारी सहुलत दरमा सजिलै 5 देखि 6 करोडसम्म प्रपर्टी लोन पनि दिन सक्छ। तपाईँले त्यो पैसाले भैरव सिंहको ऋण चुक्ता गरेर लिलामी पनि रोक्न सक्नुहुन्छ।
अञ्जलीको अनुहारमा एउटा चमक आयो। उनले लोनको सम्पूर्ण कागजातको ड्राफ्ट तयार गर्न लगाइन्। अब उनलाई केवल एउटा कुरा चाहिएको थियो, त्यो घरको लाल पूर्जामा आफ्नो नाम। यता घरमा विकास र हरिप्रसाद ठेकेदार धनञ्जयलाई फकाउन व्यस्त थिए। उनीहरूले अञ्जलीलाई मानसिक सन्तुलन गुमाएकी प्रमाणित गर्न नक्कली डाक्टरको रिपोर्ट पनि बनाइसकेका रहेछन्, ताकि डिभोर्सको केस सजिलै सल्टियोस्। लिलामीको म्याच सकिन अब जम्मा 5 दिन बाँकी थियो। अञ्जलीले अफिसबाट बिदा लिइन्।
अहिले मलाई सन्चो छैन, घरमै आराम गर्छु
भनेर बसिन्। सुभद्रा र हरिप्रसादलाई लाग्यो अब अन्तिम अस्त्र प्रयोग गर्ने बेला आयो। त्यो दिन दिउँसो सुभद्राले अञ्जलीको कोठामा लुकेर पसिन्। उनले आफ्नो बाकसबाट निकालेको 3 तोला सुनको सिक्री अञ्जलीको सुटकेसको भित्री खल्तीमा लुकाइन् अनि तल गएर घरभरि सुनिने गरी रुवाबसी गर्न थालिन्।
लौ नानी, म त लुटेँ, मेरो बुहारीले मेरो सुन चोरेर लुकाइछे, यो घरमा त चोर पसे है चोर, यसले त मलाई मारेरै छोड्छे।
सुभद्राले छाती पिटेर नाटक गर्न थालिन्। आवाज सुनेर विकास र हरिप्रसाद दौडेर आए। विकासले अञ्जलीको कोठामा गएर उनको सुटकेस तान्यो र सामान भुइँमा फालिदियो। त्यहीबाट सुनको सिक्री खस्यो। विकासले अञ्जलीको च्याप्प पाखुरामा समात्यो।
तिमी यति तल गिर्छौ भनेर सोचेको पनि थिएन अञ्जली, पागल त थियौ नै, अब त चोर पनि भयो। निस्किहाल मेरो घरबाट अहिले नै, नत्र म पुलिस बोलाएर जेल कोच्छु।
विकासले गर्जर्दै भन्यो। हरिप्रसादले पनि थपे,
यस्तो कुलक्षणलाई एक मिनट पनि घरमा राख्नुहुन्न, निकालिहाल।
यो उनीहरूको अन्तिम र मास्टर प्लान थियो, चोरीको आरोप लगाएर घरबाट निकाल्ने र तत्काल डिभोर्स पेपरमा साइन गराउने। तर अञ्जली डराइनन्, उनी रोइनन्, उनी अत्यन्तै शान्त थिइन्। उनले विकासको हात झड्कारिन् र मुस्कुराउँदै भनिन्,
चोरीको आरोप लगाएर कसैलाई घरबाट निकाल्न पाइँदैन विकास, पुलिस बोलाऊ, बरु म नै बोलाइदिन्छु।
यति भनेर अञ्जलीले आफ्नो फोन निकालिन् र 100मा डायल गरे जस्तै गरिन्।
पुलिसले जसको कोठाबाट सुन भेटाउँछ उसैलाई हतकडी लगाउँछ, तर पुलिस आएपछि म पुलिसलाई अरू केही कुरा पनि दिनेछु।
पुलिसको नाम सुन्ने बित्तिकै हरिप्रसाद र सुभद्राको अनुहारको रङ उड्यो। हरिप्रसादले हडबडाउँदै भने,
होइन होइन होइन, पुलिस किन बोलाउनु? इज्जतको कुरा छ, हामी आफै मिलाउँछौँ। त चुपचाप घरबाट निस्कि।
अञ्जली एउटा सोफामा गएर राजसी अन्दाजमा बसिन्। उनले खुट्टामाथि खुट्टा खप्ट्याइन् र भनिन्,
हो बुवा, इज्जत त ठुलो कुरा हो नि, तर भोलि 5 करोड 35 लाखको लिलामीको सूचना लिएर अदालतको मान्छे आउँदा र भैरव सिंहका गुन्डाले घरको सामान सडकमा फाल्दा समाजमा इज्जत त झन् कति बढ्ला है।
यो एउटा वाक्यले ड्रइङ रूममा च्यान घारेको जस्तो सन्नाटा छायो। सुभद्राको सास रोकियो। हरिप्रसादको हातबाट पत्रिका भुइँमा खस्यो। विकासले आँखा ठुलो पारेर मुख बाहिर अञ्जलीलाई हेऱ्यो।
तिमीले के भनेको? कसले भन्यो तँलाई यस्तो बकवास कुरा?
हरिप्रसादले काप्दो स्वरमा भने। अञ्जलीले आफ्नो मोबाइल निकालिन् र टिभीको स्क्रिनमा कास्ट गरिन्। ठुलो स्क्रिनमा भैरव सिंहको गुन्डाले हरिप्रसादको कलर समातेर थर्काइरहेको भिडियो बज्न थाल्यो। त्यसपछि अञ्जलीले अर्को पटक फोटो देखाइन्, विकास र रोशनीले क्याफेमा औँठी साटासाट गरिरहेका तस्बिर, अनि अन्त्यमा दराजबाट स्क्यान गरिएको तमसुकको कपी। सुभद्रा भुइँमा थचक्क बसिन्। विकास पसिनाले निथ्रुक्क भिज्यो। हरिप्रसादको ओठ सुक्यो।
मलाई सबै थाहा छ बुवा। 5 करोडको ऋण, हुन्डी व्यापारी, लिलामीको कागज र विकासको ठेकदारको छोरीसँग 3 करोडको दाइजोको बिहेको तयारी।
अञ्जली उठिन् र उनीहरूको नजिक गइन्।
तपाईँहरूले मलाई पागल बनाएर निकाल्न खोज्नुभयो ताकि ठेकदारको दाइजो लिएर यो घर बचाउन सकियोस्। तर तपाईँहरूले एउटा कुरा चाहिँ बिर्सिनु भयो, म एउटा पढे लेखेकी, कानुन बुझेकी र ब्याङ्क चलाउने छोरी हुँ भनेर। रित्तो हात र रुँदै माइती फर्किने अबला नारी होइन म।
अञ्जलीको स्वरमा सिंहनीको जस्तो गर्जन थियो। उनले विकासको आँखामा आँखा जुधाएर भनिन्,
बहुविवाहको उद्योग र घरेलु हिंसाको मुद्दा हाल्यो भने त जिन्दगीभर जेलमा सड्छस् विकास। अनि ठेकदार धनञ्जयले जब तेरो 5 करोडको ऋण र यो लिलामी कुरा थाहा पाउँछ नि, उसले तँलाई झन् बीच सडकमा कुट्छ।
अब घरको दृश्य पूर्ण रूपमा फेरियो। जो सिकारी थिए उनीहरू आफ्नै आफ्नै पासोमा परेका थिए। अञ्जलीको हरेक शब्दले उनीहरूको मुटुमा हतौडाले जस्तै हिर्काइरहेको थियो। हरिप्रसाद दौडिएर गएर अञ्जलीको अगाडि हात जोडे।
बुहारी, हामीबाट भुल भयो। म ऋणले बौला जस्तै भएको थिएँ। इज्जत जाने डरले र छोराको भविष्यको लागि मैले जे पाएँ त्यही गरेँ। मलाई माफ गर, तर यो सब कुरा बाहिर चाहिँ नल्याइदेऊ। ठेकदारलाई केही नभन, नत्र फेरि म आत्महत्या गर्न बाध्य हुन्छु।
सुभद्राले पनि रुँदै अञ्जलीको खुट्टा समात्न पुगिन्।
हो नानी, म पापी नै हुँ। सम्पत्तिको लोभमा मैले आफ्नो घरको लक्ष्मीलाई लात हान्न खोजेँ। मलाई क्षमा गरिदेऊ छोरी।
विकास अञ्जलीको नजिक आएर गिडगिडायो।
म कायर हुँ अञ्जली, म आमा बुवाको विरुद्ध जान सकिनँ। व्यापारको घाटाले मलाई पनि अन्ध बनायो। मलाई एउटा मौका देऊ, म रोशनीसँग सबै कुरा तोडिदिन्छु।
तर अञ्जलीको मन पग्लेन। यी गुहीका आँसु थिए। यदि उनले त्यो कागज नभेटेको भए र जासुसी नगरेको भए आज यी मानिसहरूले उनलाई जिउँदै मारिसकेका हुन्थे या पागलखानामा हुलेका हुन्थे।
नाटक बन्द गर्नुहोस् तपाईँहरूको,
अञ्जलीले कडा स्वरमा भनिन्।
मलाई तपाईँहरूको झुटो आँसु र माफी चाहिएको छैन, तर म तपाईँहरूको यो घर चाहिँ बचाउँछु। ठेकदारको छोरीले ल्याउने 3 करोडको पैसाभन्दा धेरै पैसा म जुटाउँछु र भैरव सिंहको मुख थुनिदिन्छु, तर मेरो एउटा शर्तमा।
सबैले आश्चर्य र आशाका साथ अञ्जलीलाई हेरे। अञ्जलीले आफ्नो झोलाबाट ब्याङ्कको फाइल निकालिन् र टेबलमा बज्राइन्।
मैले मेरो ब्याङ्कबाट 5 करोड 50 लाखको कर्जा स्वीकृत गरिसकेको छु। यो घरको बजार भाउ 12 करोड छ। म यो घरलाई धितो राखेर ब्याङ्कबाट लोन निकालेर त्यो हुन्डी व्यापारीको ऋण चुक्ता गर्छु। तर
अञ्जली रोकिन्।
तर के बुहारी?
हरिप्रसादले डर मिश्रित स्वरमा भने।
तर यो घर, यो जग्गा, यो सम्पूर्ण सम्पत्तिको नामसारी मेरो नाममा हुनुपर्छ। आजको आजै यो घर अब हरिप्रसादको रहने छैन, अञ्जलीको हुनेछ। तपाईँहरूले यो सम्पूर्ण सम्पत्ति मेरो नाममा राजीनामा पास गरिदिनुहोस्। त्यसपछि म ब्याङ्कबाट लोन लिएर तपाईँहरूको इज्जत बचाउँछु। नत्र भए फेरि त्यही 5 दिनपछि लिलामीको नाटक हेर्न गाउँले र मिडिया आउनेछन्। ठेकदारले तपाईँहरूलाई पुलिसमा लगेर थुन्नेछन् र म आफ्नो सुटकेस लिएर बाटो लाग्नेछु।
हरिप्रसादलाई ठुलो झट्का लाग्यो। पुर्ख्यौली सम्पत्ति बुहारीको नाममा।
यो कसरी सम्भव छ? त हाम्रो कमजोरीको ब्ल्याकमेल गरिरहेको छस्।
सुभद्रा चिच्याइन्।
मैले ब्ल्याकमेल गरेको होइन आमा, मैले त आफ्नो सुरक्षा सुनिश्चित गरेको हो। जो मान्छेले पैसाको लागि मलाई पागल बनाएर एउटा घरबाट निकाल्न सक्छन् नि, उनीहरूले भोलि ऋण तिरिसकेपछि मलाई विष खुवाएर मार्न पनि बेर लाउँदैनन्। मलाई अब तपाईँहरूको कसैको पनि विश्वास छैन। यो मेरो अन्तिम प्रस्ताव हो। मर्नुहोस् या बाँच्नुहोस्, तपाईँहरूको मर्जी। मलाई तपाईँहरूको 3 तोलाको सुन चाहिँ चाहिएको छैन। मलाई मेरो सुरक्षाको लागि यो 12 करोडको घर चाहिँ चाहिन्छ।
अञ्जली आफ्नो कोठामा गइन् र भित्रबाट ढोका लगाइन्। त्यो रात घरमा कसैको आँखामा निन्द्रा थिएन। हरिप्रसाद, सुभद्रा र विकासले रातभरि खुसुर खुसुर सल्लाह गरे। उनीहरूसँग अर्को कुनै विकल्प नै थिएन। न त उनीहरूसँग पैसा थियो, न त समय।
अञ्जलीको शर्त नमान्नु भनेको सडकमा आउनु र जेल जानु थियो। भोलिपल्ट बिहानै हरिप्रसाद र विकास टाउको निहुराएर अञ्जलीसँगै मालपोत कार्यालयमा गए। भारी मन, काप्दो हात र भिजेका आँखाले हरिप्रसादले आफ्नो जीवनभरको कमाई, त्यो तीन तले भव्य महल र जग्गा अञ्जलीको नाममा पास गरिदिए। मालपोतबाट फर्केपछि अञ्जलीले ब्याङ्कको प्रक्रिया अगाडि बढाइन्। 2 दिनभित्र लोनको पैसा सिधै अदालत र हुन्डी व्यापारीको खातामा जम्मा भयो। लिलामीको सूचना खारेज भयो। भैरव सिंहका गुण्डाहरू आउन बन्द भए। ठेकदार धनञ्जयलाई विकासले आफै फोन गरेर मेरो व्यक्तिगत कारणले म बिहे गर्न सक्दिनँ भनेर माफी माग्यो। घर त बच्यो, इज्जत पनि बच्यो, तर घरको सत्ता पूर्ण रूपमा परिवर्तन भयो। अब त्यो घरको मालिकनी सुभद्रा वा हरिप्रसाद थिएनन्, अञ्जली थिइन्। तर अञ्जलीले सुभद्राले जस्तै व्यवहार गरिनन्। उनले भान्सामा तालचा पनि मारिनन्, उनले कसैलाई भोको पनि राखेनन्, तर उनले घरमा अनुशासन र कडा नियमहरू भने लागू गरिन्। एक दिन बिहान सुभद्राले सधैँ जस्तै कामदारलाई चर्को स्वरमा गाली गर्दै थिइन्। अञ्जलीले कफीको कप हातमा लिएर भान्सामा गइन् र शान्त तर अत्यन्तै कडा स्वरमा भनिन्,
आमा, यो घरमा अब चिच्याएर बोल्न पाइँदैन है। हजुरको उमेर भइसक्यो, ब्लड प्रेसर बढ्ला फेरि। कोठामा गएर पूजापाठ गर्नुहोस् कि त टिभी हेर्नुहोस्। घरको व्यवस्थापन र कामदारको जिम्मा म हेर्छु, बुझ्नुभयो नि?
सुभद्राले केही बोल्नै सकिनन्। चुपचाप टाउको निहुराइन् र आफ्नो कोठातिर लागिन्। सबैभन्दा ठुलो सजाय विकासलाई थियो। एक साँझ अञ्जलीले विकासलाई एउटा कोठामा बोलाइन्।
विकास, तिमीले श्रीमान हुनुको सबै कानुनी र नैतिक अधिकार त गुमाइसकेका छौ। म यो घरमा केवल मेहनतको सम्पत्तिको रक्षा गर्न र तिम्रो आमा बुवालाई उनीहरूको गल्तीको जिउँदो महसुस गराउन बसेको हुँ। तिमी मेरो लागि एउटा अपरिचित र धोकेबाज मान्छे बाहेक अरू केही होइनौ। हाम्रो सम्बन्ध केवल कागजमा मात्र सीमित छ।
विकास रोयो। अञ्जलीको खुट्टा समात्यो।
अञ्जली, म सुध्रिन्छु, मलाई माफ गरिदेऊ। म तिमीलाई रानी बनाएर राख्छु। हामी फेरि नयाँ जीवन सुरु गरौँ।
अञ्जलीले व्यङ्ग्यात्मक हाँसो हाँस्दै भनिन्,
रानी बन्नलाई मलाई तिम्रो त्यो भतामुङ्ग भएको राज्य चाहिँ चाहिँदैन विकास। म आफैले आफ्नो राज्य बनाइसकेको छु र म त्यहीँको महारानी हो। तिमीले मलाई त्यति बेला साथ दिएनौ जति बेला मलाई तिम्रो सबैभन्दा बढी आवश्यकता थियो। अब मलाई तिम्रो कुनै पनि आवश्यकता छैन। यदि यो घरमा बस्नु छ भने मेरो घरको एउटा भाडावाल जस्तो मर्यादित भएर बस्नु, आफ्नो काम गर्नु, खानु, सुत्नु, मेरो व्यक्तिगत जीवनमा दखल चाहिँ नदिनु, नत्र मूल ढोका खुल्ला छ, सुटकेस प्याक गरेर निस्किन सक्छौ फेरि।
विकास चुपचाप आफ्नो गेस्ट रुममा फर्कियो, जहाँ ऊ सधैँका लागि कैदी बन्न पुगेको थियो। समय बित्दै गयो। घरको वातावरण शान्त थियो, तर त्यो शान्तिमा एउटा गहिरो सन्नाटा र पराजयको भाव लुकेको थियो। हरिप्रसाद दिनभरि बरन्डामा बसेर टोलाइरहन्थ्यो। उनलाई आफ्नो इज्जत त बचेको महसुस हुन्थ्यो, तर आफ्नो स्वाभिमान र अस्तित्व गुमेको पछुतोले भित्रभित्र खाइरहेको थियो। उनले बुझेका थिए, खोक्रो आदर्श, झुटो शान र लोभले मान्छेलाई कति तल गिराउँछ। सुभद्रा अहिले अञ्जलीको अगाडि बोल्न पनि डराउँथिन्। उनले बुझेकी थिइन् कि जुन बुहारीलाई उनले अलक्षिणा भनेर घरबाट निकाल्न खोजेकी थिइन्, त्यही बुहारी आज उनीहरूको छत भनेर उभिएकी छे। अपराध बोध र डरले उनलाई भित्रभित्र जलाइरहेको थियो। विकास आफ्नो गल्तीको प्रायश्चित गर्न हरेक दिन अञ्जलीको मन जित्ने प्रयास गर्थ्यो। ऊ अफिसबाट सिधै घर आउँथ्यो, तर अञ्जलीको आँखामा उसको लागि न माया थियो न घृणा, केवल शून्यता थियो। उसले बुझिसकेको थियो कि फुटेको सिसा र फुटेको विश्वास कहिले उस्तै गरी जोडिँदैन। अञ्जली भने हरेक बिहान आत्मविश्वासको साथ तयार हुन्थिन्। आफ्नो कारको साँचो घुमाउँदै अफिस जान्थिन्। उनी अहिले पूर्ण रूपमा स्वतन्त्र थिइन्, आर्थिक र मानसिक रूपमा बलियो थिइन्। उनले समाजलाई र त्यो स्वार्थी परिवारलाई देखाइदिएकी थिइन् कि एउटा नारी केवल सहनका लागि मात्र जन्मेको हुँदैन। जब अति हुन्छ तब उसले आँसु पुछेर आफ्नो न्यायको तराजु आफै उठाउन सक्छ र अन्याय गर्नेलाई धुलो चटाउन सक्छ। त्यो घर बाहिरबाट हेर्दा अझै पनि त्यस्तै भव्य र इज्जतदार देखिन्थ्यो, तर पर्दा पछाडि त्यो घर हरिप्रसादको अहङ्कार, सुभद्राको क्रूरता र विकासको कायरताको चिहान बनिसकेको थियो, जसमाथि अञ्जलीले आफ्नो आत्मसम्मान र विजयको झन्डा गाडिसकेकी थिइन्। धन्यवाद।